विश्व अन्तर्राष्ट्रिय एचआइभी दिवसको अवसरमा हाम्रो गुल्मी जिल्लाको तपाईँको संस्थाले गर्ने कार्यहरूको बारेमा बताइदिनु न, भोलिको कार्यक्रम।
सर्वप्रथम त म परिचयबाटै सुरु गर्छु। नमस्कार, चाहिँ म साबित्र ज्ञवाली, हाम्रो जीवन प्लस गुल्मीको अध्यक्ष। 31औं अन्तर्राष्ट्रिय विश्व एड्स दिवस मनाइरहँदा हाम्रो जीवन प्लस गुल्मीले पनि चाहिँ विभिन्न कार्यक्रमहरूको चाहिँ आयोजना गर्दै, विभिन्न जिल्लाका विभिन्न सरकारहरूसित समन्वय गर्दै विभिन्न कार्यक्रमहरूको आयोजना गर्दै विशेष गरी जिल्लामा रहेका एचआइभी सङ्क्रमित बच्चाहरूको लागि पनि हामी केही गर्नुपर्छ भन्ने चाहिँ हामी त्यसपछिमा चाहिँ त्यसबारेमा हामी विभिन्न छलफलहरू गरेका थियौँ र हामीले संस्थाले चाहिँ 30 जना जिल्लाका सङ्क्रमित काबा बच्चाहरूको लागि चाहिँ विगत 2 वर्ष अगाडिदेखि मासिक 1000 रुपियाँ उहाँहरूको खाता खोलेर उहाँहरूको खातामा पोषण लगायत शैक्षिक कार्यक्रमको लागि केही मात्रामा भए पनि सहयोग पुगोस् भन्ने उद्देश्यका साथ हामीले त्यो अमाउन्ट उहाँहरूको खातामा जम्मा गरिदिने गरेका थियौँ। यसै सिलसिलामा हाम्रो कार्यक्रम, हामीले गरेको कार्यक्रम देखेर प्रभावित भएर एकदमै गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका 7 बस्ने, हाल उहाँ अहिले चाहिँ जापानमा हुनुहुन्छ, सुमन अर्याल भन्ने भाइले हामीले गरेको कार्यक्रम थाहा पाइरहँदा उहाँले चाहिँ आफ्ना दुईटा छोरीहरूको शुभ जन्मोत्सवको अवसर पारेर चाहिँ जिल्लाका यी सङ्क्रमित चाहिँ बच्चाहरूको लागि उहाँले पनि चाहिँ एकदमै बच्चाहरूको लागि एकदमै हामी पनि सहयोग गर्छौँ, ती बच्चाहरू मेरो छोरी जस्तै हुन्, मैले पनि त्यो सहयोग गर्नुपर्छ भन्ने भाव जागेर उहाँले चाहिँ 30 जना बच्चाहरूको लागि न्यानो कपडा र चाहिँ शैक्षिक सामग्रीहरू चाहिँ वितरण गरिदिनुहोस् न भनेर चाहिँ उहाँले हाम्रो खातामा रु नेपाली 45,000 आज मात्रै हाम्रो खातामा आइपुगेको छ। यसै कार्यक्रम मार्फत म उहाँलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। सुरुवात हो यो, किनभने एचआइभी सङ्क्रमितहरू जहिले पनि पर्दा पछाडि बस्ने र बच्चाहरू जसले खुला आकाश देख्न नपाउँदै, जन्मन नपाउँदै आमाको गर्भबाट चाहिँ कुनै गल्ती नगरिकनै चाहिँ सङ्क्रमित भएर जन्मनु पर्ने अवस्था, त्यस्ता बच्चाहरूको अवस्था गुल्मी जिल्लामा छ। त्यसैले चाहिँ हामी विशेषतः अहिले चाहिँ संस्थालाई सकेसम्म चाहिँ बच्चाहरूको क्षेत्रमा काम गर्नुपर्छ है भनेर चाहिँ हामी त्यो बच्चाहरूको क्षेत्रमा अलि बढी जोड दिएका छौँ। यसबाहेक संस्थाले जिल्लाभरिका एचआइभी सङ्क्रमितहरूको लागि, जुन सङ्क्रमितहरूको लागि हामी समुदायमा कुरा गर्दाखेरि, समुदायको कुरा गर्दाखेरि समुदायमा कस्तो छ भने अहिले पनि एचआइभी सङ्क्रमितहरू समाजका अपराधी हुन्, उनीहरूले चाहिँ कुनै पनि नराम्रो काम गरेर मात्रै एचआइभी सङ्क्रमण भएको हो भन्ने भावना अहिले पनि समाजमा छ। जसको कारणले गर्दाखेरि एचआइभी सङ्क्रमितहरू अहिले जिल्लामा 272 जना एचआइभी सङ्क्रमितहरूको डाटा चाहिँ पत्ता लगाइरहँदा संस्थाको चाहिँ सम्पर्कमा त्यतिजना व्यक्तिहरू आउँदाखेरि केही सीमित व्यक्तिहरू मात्रै खुलेर आउनुभएको छ, अरू सबै साथीहरू चाहिँ पर्दा पछाडि बस्नुभएको छ। किन त? किन भन्दा उहाँहरूले चाहिँ त्यो समाजको डर, समाजले चाहिँ भोलि बिहान समाजले निकालिदिने हो कि, समाजले छिछि र दूर दूर गर्ने हो कि, अथवा आफ्नो घरमै बस्न नपाउने अवस्था हुने हो कि भन्ने त्यो डर उहाँहरूमा अहिले पनि छ। र एउटा कुरा हामीले के महसुस गरेका छौँ भने एचआइभी सङ्क्रमितहरू समाजमा लुकेर बस्नु भनेको चाहिँ समाजमा एचआइभी सङ्क्रमण दर बढ्नु हो। एचआइभी सङ्क्रमितहरू उपचारको दायरामा नआउनु भनेको समाजमा एचआइभी सङ्क्रमण बढ्नु हो। यसले गर्दाखेरि एचआइभीको कुरालाई सबैले सकारात्मक रूपमा लिनुपर्छ, किनभने अहिले हाम्रो संस्थाको सम्पर्कमा रहेका कैयन दिदीबहिनीहरू सङ्क्रमित तथा एकल हुनुहुन्छ। उहाँहरूलाई के थाहा, घरदेखि सङ्घार, घरको सङ्घारदेखि बाहिर निस्किनु भएको छैन, तर शरीरमा एचआइभी सङ्क्रमण छ। म एचआइभी के हो, म कसरी एचआइभी सङ्क्रमित भएँ त्यो पनि थाहा छैन। र यस्तो अवस्थामा चाहिँ संस्थाले एचआईभी सङ्क्रमितहरूलाई उहाँहरूको घर घर पुगेर हाम्रा केही कर्मचारी साथीहरू उहाँहरूको घर घर पुग्नुहुन्छ र उहाँहरूले नियमित रूपमा औषधि सेवन गर्नुभएको छ कि छैन अथवा औषधिले काम गरिरहेको छ कि छैन, सकारात्मक रूपमा औषधिले काम गरेको छ कि छैन, अथवा औषधि खान छोड्नुभयो कि छोडेको भए के कारणले गर्दाखेरि उहाँहरूले औषधि खान छोड्नुभयो, प्लस समाजले एचआईभी सङ्क्रमित त्यो समुदायको एचआईभी सङ्क्रमितलाई कसरी हेरिरहेको छ भन्ने विषयमा संस्थाले खोज तलास गरिरहेको छ। र कुनै एचआईभी सङ्क्रमितलाई समाजमा लान्छना र विभेद भएको छ भने त्यो समाजसित बसेर चाहिँ संस्थाले कोअर्डिनेसनको त्यो समाजका अगुवाहरूसित बसेर कोअर्डिनेसनको काम पनि गरेको छ। र हामी के देखेका छौँ भने बुझेर भन्दा बुझ पचाएर चाहिँ एचआईभी सङ्क्रमितहरूमाथि लान्छना र भेदभाव हुने गरेको छ। किनभने विभिन्न मिडिया, तपाईँहरू जस्ता विभिन्न मिडियाहरूले चाहिँ एचआईभी त्यसै सर्दैन, कसैसँग सँगै बस्दैमा, जुठो खाँदैमा अथवा केही सीमित एक दुईटा कारणले बाहेक चाहिँ एचआईभी सङ्क्रमण त्यसरी सर्दैन भन्ने सूचना प्रवाह गर्दा गर्दै पनि ती कुराहरू थाहा पाउँदा पाउँदै पनि समाजमा अहिले एचआईभी सङ्क्रमितहरूप्रति हुने चाहिँ लान्छना भेदभाव अझै पनि कम भएको छैन। मुखले त भनिन्छ एचआईभी सङ्क्रमितहरू यही समाजका चाहिँ व्यक्ति हुन्, उनीहरूलाई चाहिँ सहज जिउने वातावरणको अवसर हुनुपर्छ, उहाँहरूलाई उपचारको दायरामा ल्याउनुपर्छ भनेर चाहिँ एकातिर हामी भनिरहन्छौँ भने चाहिँ हाम्रो व्यवहार ठ्याक्क विपरीत भएको हुन्छ। एचआईभी सङ्क्रमित भन्ने बित्तिकै चाहिँ केही सङ्घ संस्थाहरू यस्ता पनि हुनुहुन्छ कि उहाँहरूले चाहिँ स्वास्थ्यको क्षेत्रमा काम गरिरहनु भएको हुन्छ, तर चाहिँ एचआईभीको पाटो चाहिँ साइड लगाएर राख्नु भएको हुन्छ। किनभने उहाँहरूलाई थाहा छ एचआईभी कसरी सर्छ अथवा कसरी सर्दैन भन्ने कुराहरू पनि थाहा छ। यद्यपि उहाँहरूले चाहिँ एचआईभी सङ्क्रमितहरूसँग चाहिँ सँगसँगै हातेमालो गरेर चाहिँ अगाडि बढ्न चाहनुहुन्न। त्यस्ता केही सङ्घ संस्थाहरू, त्यस्ता केही व्यक्तिहरू अझै पनि समाजमा हुनुहुन्छ, जसको कारणले गर्दाखेरि जिल्लामा भएका एचआईभी सङ्क्रमितहरू अहिले पनि पर्दा पछाडि बसेर छटपटाइरहनु भएको अवस्था छ।
जिल्लामा एचआईभी एड्स सङ्क्रमितहरूलाई तपाईँको संस्थाले कस्तो कामहरू गर्दै आएको छ?
हामीले एचआईभी सङ्क्रमितहरूको लागि जिल्लामा सुरुमा एचआईभी हामीले 5 महिना जति चाहिँ एचआईभी जिल्लाका केही जोखिमपूर्ण व्यक्तिहरूलाई को छनौट गरी उहाँहरूको चाहिँ एचआईभीको टेस्ट गऱ्यौँ। कम्युनिटी बेस्ड टेस्टिङ भनेर CBT भनेर एउटा कार्यक्रम चलायौँ। 5 महिनामा हामीले 12 जना केस हामीले फाइन्ड आउट गरेका थियौँ अनि उहाँहरूलाई उपचारको दायरामा ल्यायौँ। प्लस उपचार गरिसकेपछि फेरि यो एचआईभीको उपचार भन्ने कस्तो छ भने सुरु गरिसकेपछि सुगर प्रेसरको औषधि चाहिँ लङ लाइफ खानुपर्ने, यसले गर्दाखेरि फेरि बिचमा औषधि छोडिदिनुहुन्छ कि भनेर चाहिँ हाम्रा साथीहरू उहाँहरूको घर घर पुगेर उहाँहरूले औषधि खानुभएको छ कि छैन, टाइममा औषधि खानुभयो कि भएन, अथवा औषधि खान कतै बिचमा छोडिदिनु भयो कि, प्लस औषधि खाइसकेपछि एउटा टेस्ट गरिन्छ, भाइरल लोड टेस्ट। शरीरमा अब एचआईभीको औषधि सेवन गरिसकेपछि शरीरमा एचआईभी भाइरस कस्तो अवस्थामा छ त, बढ्दो मात्रामा छ कि घट्दो मात्रामा छ, ती कुराहरू पत्ता लगाउन विभिन्न टेस्टहरू गरिन्छ। अनि त्यो टेस्टहरू चाहिँ प्रत्येक 6 महिनामा गर्नुपर्छ। त्यही भएर कोही औषधि खाएका साथीहरूले त्यो टेस्ट गर्नुभयो कि गर्नु भएन भनेर ती कुराहरूको हामी अपडेट लिन्छौँ। यदि कोही साथीहरू त्यो गर्नबाट वञ्चित हुनुहुन्छ भने लुम्बिनी अञ्चल अस्पताल बुटवलमा त्यो टेस्ट गरिन्छ अनि त्यहाँको लागि हामी रेफर गर्छौँ। उहाँहरूलाई चाहिने यातायात सीमित मात्रामा भए पनि हामी यातायातको केही रकमहरू हामी उपलब्ध गराउने गरेका छौँ। प्लस एचआईभी भइसकेपछि अहिले कस्तो छ भने एचआईभी सङ्क्रमण देखिसकेपछि नै औषधि सुरु गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र एचआईभी सङ्क्रमित भइसकेपछि जिल्लामा आएर औषधि त सुरु गर्ने, जिल्ला अस्पतालले निःशुल्क रूपमा औषधि दिइरहेको छ सुरु गर्ने। र औषधि कुनै कुनै एचआईभी सङ्क्रमितहरूलाई 15 दिनसम्म पनि सुरुको 15 दिन चाहिँ प्रत्यक्ष डाक्टरको निगरानीमा राखेर औषधि खुवाउनुपर्छ। कस्तो हो भने एचआईभी भएको व्यक्ति त्यसै त कमजोर हुने होइन, उसको शरीरको चाहिँ इम्युनिटी पावर एकदमै लो हुने, कमजोर हुने। त्यो अवस्थामा विभिन्न चाहिँ अवसरवादी सङ्क्रमण भनेर भन्छौँ, विभिन्न खालका रोगहरूले चाहिँ सङ्क्रमण गरिराखेको हुन्छ। त्यो अवस्थामा चाहिँ एक्कासी एचआईभीको औषधि खुवाइदिँदाखेरि अरू जटिल खालको चाहिँ अवस्था सङ्क्रमण अथवा जटिल खालको चाहिँ स्वास्थ्य अवस्था नाजुक नहोस् भन्ने हिसाबले चाहिँ हामीले प्रत्यक्ष डाक्टरको निगरानीमा राख्नको लागि संस्थाले 5 बेडको चाहिँ CCC community care centre भनेर त्यो होम स्थापना गरेको छ।
विगत 4-5 वर्षदेखि नै हामी त्यो सञ्चालन गरेका छौँ र त्यहाँ राख्छौँ। हामी 15 दिनको चाहिँ औषधि सुरु गराइसकेपछि उहाँहरूलाई पुनः डाक्टरकोमा लगेर अनि अब डाक्टरले हुन्छ तपाईँलाई एचआइभीको औषधिले राम्ररी काम गरेको छ, तपाईँ अब घरमै बसेर औषधि खान सक्नुहुन्छ भन्ने चाहिँ डाक्टरको सल्लाह लिइसकेपछि हामी घरमा पठाउँछौँ।
अनि एकल महिलाहरूको लागि बाख्रा पालन कार्यक्रम भन्नुभएको थियो, त्यस कार्यक्रम बारेमा बताइदिनु।
हजुर हजुर, यो हाम्रो सुरुवात हो। हामीले चाहिँ जिल्लाका एकल सङ्क्रमित महिलाहरूको लागि केही आयोजन मूलक कामहरू गराउन सक्यौँ भने उहाँहरूलाई पुनः समुदायमै स्थापित गर्न सहज हुन्थ्यो भन्ने चाहिँ त्यो अवस्था हामीले मूल्याङ्कन गऱ्यौँ। र एचआइभी सङ्क्रमितहरूको राष्ट्रिय महासङ्घ NAPN, national association PLHIV of Nepal भनेर चाहिँ हाम्रो एउटा नेटवर्क छ। अनि उहाँहरूसँग कोअर्डिनेसन गरेर हामीले चाहिँ त्यस्ता अहिले अति विपन्न एचआइभी सङ्क्रमित एकल र अति विपन्न 3 जना महिलाहरूको लागि चाहिँ हामीले आयमूलक रूपमा रु 15,000 हामीले उहाँहरूको खातामा जम्मा गरिदिएका थियौँ र 3 जना दिदीबहिनीहरूले चाहिँ त्यो रकमबाट चाहिँ बाख्रा पालन गरेर आफ्नो जीवनस्तरलाई केही सहज बनाउनु भएको छ।
अहिलेसम्म 2064 सालमा स्थापना भएको तपाईँले संस्थालाई अब कुनै व्यक्ति अथवा कुनै संस्थाले सहयोग गरेको नाम लिनु पर्दा को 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 लिनु तपाईँ?
हजुर हजुर, सुरुको अवस्थामा चाहिँ हामी सुरुदेखि नै एचआइभी सङ्क्रमितहरूको राष्ट्रिय महासङ्घ, global fund, save the children अनि सङ्क्रमित महिलाहरूको राष्ट्रिय महासङ्घ र अहिले त जिल्ला समन्वय समिति छ।
हजुर हजुर
अनि सुरुको अवस्थामा चाहिँ जिल्ला विकास समिति, अनि केही वर्ष अगाडि जिल्लामा जिल्ला एड्स समन्वय समिति भन्ने पनि थियो।
हजुर हजुर
उहाँहरूले चाहिँ फाइनेन्सियली सपोर्ट नगरे पनि टेक्निकल सपोर्ट गर्नुहुन्थ्यो।
हजुर
हामी के भन्छौँ भने पैसा मात्रै सबै थोक होइन, पैसा मात्रै हातमा दिनुभन्दा पनि हामीलाई बाटो देखाउनु पनि ठुलो कुरा हो।
हजुर।
ती कुराहरूलाई मध्यनजर गर्छौँ, त्यस्तो गरेको थियौँ। र अहिले हालचालै मुसिकोट नगरपालिकाले लगभग 3 लाख जतिको रकम चाहिँ हाम्रो संस्थाको लागि ल तपाईँहरूले चाहिँ फेरि समुदाय स्तरीय चाहिँ त्यो एचआइभी टेस्टिङ कार्यक्रम सञ्चालन गर्नुहोस् भनेर चाहिँ हामीले गरेका थियौँ, एउटा प्रस्तावना गरेका थियौँ। ल त्यो कार्यक्रम तपाईँहरूले सञ्चालन गर्नुहोस् भनेर 3 लाख रुपियाँ छुट्याउनु भएको छ। अब केही दिनमै हामीले ती कार्यक्रमहरू सञ्चालन गर्छौँ। त्यो एरियामै गएर जहाँ चाहिँ अहिलेको अवस्थामा हामीले एकदमै रिक्स एरिया भनेको मुसिकोट नगरपालिकालाई भेटेका थियौँ। त्यही भएर त्यो कार्यक्रम हामीले चाहिँ निकट भविष्यमा एकदमै छिटै हामीले त्यो पनि त्यहाँ सञ्चालन गर्न गइरहेका छौँ।
अब तपाईँहरूको संस्थाको भावी योजनाहरूको बारेमा केही बताइदिनु।
हजुर, हामी अबको चाहिँ भावी योजना भनेको अब हामी चाहिँ एकदमै लान्छना र भेदभावको लागि चाहिँ एकदमै पौरवी गर्नुपर्ने अवस्था छ। हामी त्यसमा पहल गरिरहेका छौँ र अबको दुनियाँमा, अबको संसारमा चाहिँ एचआइभी सङ्क्रमितहरू यसरी संस्था खोलेर अनि लुकेर पर्दा पछाडि बसेर बस्नुपर्ने समाज होइन। अब चाहिँ हामी त्यो समाज देख्न चाहन्छौँ जसले एचआइभी सङ्क्रमित पनि यो समाजका व्यक्तिहरू हुन्, उनीहरू पनि कुनै एउटा परिवारले आफ्नो परिवारमा एचआइभी सङ्क्रमित छ भने चाहिँ यो पनि मेरो परिवारको सदस्य हो र एचआइभी पनि चाहिँ एकदमै नियमित औषधि खायो भने एचआइभी पनि अरू सामान्य रोग जस्तै हो भनेर त्यसरी बुझ्नुपर्नेछ र समाजले एचआइभी सङ्क्रमितलाई पनि सहर्ष स्वीकार गर्नुपर्नेछ र यसका लागि चाहिँ हामी पहल गर्नेछौँ। र एचआइभी सङ्क्रमितहरूका लागि चाहिँ अझै पनि जिल्लामा चाहिँ विभिन्न किसिमका कार्यक्रमहरूको उहाँहरूलाई समुदायमा पुनर्स्थापना गर्नको लागि विभिन्न किसिमका कार्यक्रम, आयमूलक कार्यक्रमहरूको आवश्यकता हामीले देखिरहेका छौँ र विभिन्न संस्थाहरूसँग चाहिँ हामी कोअर्डिनेसन पनि गरेका छौँ। काठमाडौँ स्थित विभिन्न सङ्घ संस्थाहरूसँग हामी छिट्टै नै अब जसरी हुन्छ एचआइभी सङ्क्रमितहरूले पनि समाजमा अन्य व्यक्तिसरह चाहिँ एकदमै सकारात्मक जीवन जिउन सक्नेछन्, त्यो सपना हामीले देखेका छौँ र त्यसबारेमा हामीले पहल पनि गरेका छौँ। लाग्छ हामीलाई एकदमै विश्वास छ हामी यस कुरामा चाहिँ सफल पनि भएर छोड्छौँ।
यो अब एचआइभी भनेको के हो, यसबाटका लक्षणहरू, यसबाट अब सर्ने तरिकाको बारेमा जुन हाम्रो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई बताइदिनु।
हजुर, एचआइभी भनेको चाहिँ सुरुका दिनहरूमा चाहिँ एचआइभी भनेको एउटा रोग हो भनेर चाहिँ व्याख्या गरियो, जसले गर्दाखेरि चाहिँ एचआइभी सङ्क्रमितहरूप्रति लान्छना र भेदभाव पनि एकदमै भयो। तर एचआइभी एउटा भाइरस हो जुन मान्छेको शरीरमा पसिसकेपछि चाहिँ यसले शरीरमा भएको रोगसँग लड्न सक्ने क्षमतालाई चाहिँ एकदमै कम गराइदिन्छ, जसको कारणले गर्दा मानिस कमजोर हुन्छ।
हजुर
मान्छे कमजोर भइसकेपछि उसलाई विभिन्न किसिमका चाहिँ सङ्क्रमण हुन्छन्, जस्तै रुगा, खोकी, ज्वरो अथवा झाडा पखाला जे पनि हुन्छन्। र म यसै कार्यक्रम मार्फत म के भन्न चाहन्छु भने एचआईभी एड्सको भनेर कुनै पनि आफ्नो एचआईभी एड्स भन्ने कुनै पनि किसिमको त्यस्तो आफैमा रोग होइन। र यो चाहिँ र यसका चाहिँ एचआईभी र यो एड्सकै लक्षण हो र यो एचआईभीकै लक्षण हो भनेर त्यस्तो कुनै खालको त्यसको आफ्नो व्यक्तिगत लक्षण पनि छैन। किनभने एचआईभी सङ्क्रमण भइसकेपछि मान्छे कमजोर हुन्छ, कमजोर भइसकेपछि जुनसुकै किसिमका रोगले पनि चाहिँ सङ्क्रमण गर्न सक्छन्, त्यो नै एचआईभीको लक्षण हो। जस्तै एचआईभी सङ्क्रमण भयो ल चाहिँ यो कुनै पनि मान्छेमा यो खालको लक्षण देखियो अथवा चाहिँ उसलाई चाहिँ एड्स भएको हो कि एचआईभी भएको हो कि भनेर भन्न सक्ने अवस्था चाहिँ छैन, त्यो होइन पनि। किनभने मान्छे जब कमजोर हुन्छ, कमजोर भइसकेपछि जुनसुकै खालको रोगले पनि सङ्क्रमण गर्न सक्छन्। र एचआईभी कसरी सर्छ भन्ने कुरामा म के पनि जोड्न चाहन्छु भने एचआईभी मात्र 3 किसिमले सर्छ।
हजुर, कसरी सर्छ?
एचआईभी सङ्क्रमित महिलाले यदि डाक्टरको सल्लाह बिना चाहिँ बच्चा जन्माइन् भने एचआईभी सर्न सक्छ, सर्छ नै होइन, सर्न सक्छ त्यहाँनिर। अनि चाहिँ एचआईभी सङ्क्रमित व्यक्तिको रगत अन्य व्यक्तिको शरीरभित्र पर्यो भने त्यति बेला पनि विभिन्न टेक्निकल ब्लडको क्वालिटी र क्वान्टिटी मेन्टेन भएको हुनुपर्छ, त्यति भयो भने मात्रै एचआईभी सर्छ। अनि र जसरी यो अफवाह हल्लाहरू फैलाइन्छ एचआईभी सङ्क्रमित भएका व्यक्तिसित सँगै बस्यो भने अथवा त्यसको घरमा त एचआईभी सङ्क्रमित व्यक्ति छ, त्यसको परिवारका त सबैलाई एचआईभी छ भन्ने चाहिँ जुन सोच छ त्यो चाहिँ भ्रम मात्रै हो।
हजुर।
अबको समाज चाहिँ यस कुरामा चाहिँ अलिकति सचेत हुनुपर्ने आवश्यक छ। सँगै बस्दैमा, जुठो खाँदैमा र एचआईभी सङ्क्रमित व्यक्तिको स्याहार सुसार गर्दैमा चाहिँ एचआईभी सङ्क्रमण हुँदैन। एचआईभी रगत, वीर्य र सङ्क्रमित आमाले डाक्टरको सल्लाह बिना बच्चा जन्माए भने एचआईभी सङ्क्रमण केही पर्सेन्ट मात्रै हुन सक्छ। तर अहिले कस्तो पनि आइसकेको छ भने म तपाईँको कार्यक्रम मार्फत चाहिँ एउटा कुरा के पनि जानकारी गराउन चाहन्छु भने यदि परिवारमा श्रीमान र श्रीमती दुवैजना एचआईभी सङ्क्रमित छन् भने उनीहरू डाक्टरको बच्चा जन्माउने प्लानिङ गरेर डाक्टरकोमा जानुहुन्छ भने डाक्टरको सल्लाह लिएर बच्चा जन्माउनुहुन्छ भने त्यहाँनिर चाहिँ एक प्रकारको औषधि पाइन्छ। त्यो औषधि खाएर बच्चा जन्मायो भने चाहिँ 99.9% सम्भावना छ। अहिले चाहिँ जिल्लामै 12 जना जति बच्चाहरू हामीले त्यस्ता बच्चाहरू जन्माएका छौँ जसमा एचआईभी सङ्क्रमण भएको छैन।
अब तपाईँले अन्तिममा के जोड्न चाह्यो भने तपाईँले यस संस्थामा काम गरेको धेरै अनुभव भयो, यो कस्तो अनुभव पाउनुभयो र अबको तपाईँको संस्थाको लागि अथवा एचआइभी सङ्क्रमितहरूको लागि अब स्थानीय सरकार तथा राज्यले के गर्दै हुन्थ्यो, कस्तो कदम चाल्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, म 12 वर्षदेखि गुल्मी जिल्लामा चाहिँ एचआईभी सङ्क्रमितको लागि भनेर लड्दै आएँ।
हजुर।
यसभन्दा अगाडि चाहिँ म बुटोल लगायत चाहिँ वीरगन्ज, काठमाडौँ विभिन्न ठाउँमा चाहिँ काम गरेर आएको हो। अबको सरकारको कुरा गर्दाखेरि हामी विभिन्न पालिकाहरूसित कोअर्डिनेसन पनि गरिरहेका छौँ र विभिन्न प्रस्तावनाहरू पनि ल्याएका छौँ। मैले सुरुमै पनि भनिसकेँ, अबको एचआईभीको कार्यक्रम भनेको जिल्लामा कुनै पनि व्यक्तिले संस्था खोलेर एचआईभीको कार्यक्रम गर्ने होइन, समुदायले नै यो गर्नुपर्छ। यो सरकारले नै एचआईभीको ओनरसिप सरकारले नै लिनुपर्छ। किनभने जस्तै क्षयरोग जस्ता अनि अरू दीर्घकालीन अरू विभिन्न रोगहरूका जस्तै सहज रूपमा एचआईभी सङ्क्रमितहरूले पनि औषधि पाउनुपर्छ र अन्य सङ्क्रमित व्यक्तिहरूलाई जस्तै एउटा चाहिँ क्षयरोग भएको व्यक्तिले चाहिँ गाउँकै हेल्थ पोस्टबाट औषधि सहज रूपमा पाउनुहुन्छ भने एचआईभी सङ्क्रमितका लागि चाहिँ कहिले काठमाडौँ पुग्नुपर्ने, कहिले बुटोल पुग्नुपर्ने अनि कहिले जिल्लासम्म धाउनुपर्ने यो अवस्था हुनु हुँदैन। सहज रूपमा चाहिँ एचआईभी सङ्क्रमितहरूले पनि उपचारको दायरामा आउनुपर्छ। यसको लागि चाहिँ प्रदेश सरकार, केन्द्रीय सरकार अथवा चाहिँ स्थानीय सरकार र वडा वडामा समेत चाहिँ यसको पहल गर्नुपर्छ। विभिन्न कुराहरूको गर्दाखेरि, विभिन्न कार्यक्रमको योजना गर्दाखेरि चाहिँ अब विभिन्न ठाउँमा सडकदेखि अनि सदनसम्म जहाँ पनि जहिले पनि बिजुली बत्ती र चाहिँ बाटाको मात्रै कुरा हुन्छ। यदि चाहिँ हामीले एचआइभीको मुद्दालाई पन्छाएर हामी यी कुरामा अझै पनि अगाडि बढ्यौँ भने बाटा हामीले खन्दै गर्छौँ, तर कुनै दिन एचआइभीको सङ्क्रमण यति भयावह हुनेछ, हामीले बाटा त खन्छौँ तर त्यो बाटोमा हिँड्ने मान्छे चाहिँ भेट्टाउन गाह्रो पनि हुनसक्छ।
हजुर, हजुरले महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, हस्, धन्यवाद चाहिँ रेडियो गुल्मीलाई पनि, किनभने विभिन्न हजुर प्लस रेसुङ्गा टेलिभिजन यहाँको सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु, किनभने मेरो मनमा गुम्सिएर रहेका विभिन्न कुराहरू चाहिँ समुदायसम्म पुर्याउन मैले यहाँहरूको सहयोगमा मैले पुर्याउन पाएँ।
रेडियो गुल्मी प्लस रेसुङ्गा टेलिभिजन।
यसको लागि चाहिँ म संस्थाको तर्फबाट, आफ्नो व्यक्तिगत तर्फबाट र हाम्रो जीवन प्लस परिवारको तर्फबाट म यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन।